ल आउनुहोस् तपाईँ र म मिलेर लेसन 3 को मिनिङलाई कण्ठ पारौँ है। सुरुमा छ कोको, के छ? कोको। कोको भनेको यहाँ, कोको भनेको के रहेछ? यहाँ। सोको, सोको भनेको चाहिँ त्यहाँ, सोको भनेको त्यहाँ। आसोको, आसोको भनेको चाहिँ ऊ त्यहाँ। अब यहाँनिर हेर्नुहोस् है, कोको सोको आसोको, कोको भनेको यहाँ, सोको भनेको त्यहाँ, आसोको भनेको चाहिँ ऊ त्यहाँ। यो लेसन 3 ले चाहिँ ठाउँलाई चाहिँ चिनाउन सिकाउँछ, जस्तै यहाँ, त्यहाँ, ऊ त्यहाँ भनेर चिनाइरहेको छ। लेसन 2 मा हामीले के पढेका थियौँ? कोरे सोरे आरे, यो त्यो ऊ त्यो, त्यसले चाहिँ यो चिज वस्तुहरूलाई चाहिँ त्यसले चिनाएको थियो। तर लेसन 3 ले ठाउँलाई चाहिँ चिनाउन खोजिरहेको छ है, बुझ्नुभयो? ल अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर कोचिरा के रहेछ? कोचिरा, कोचिरा भनेको पनि यहाँ। सोचिरा, सोचिरा भनेको त्यहाँ। आचिरा, आचिरा भनेको चाहिँ ऊ त्यहाँ। अब डिफ्रेन्स के हो त? कोको सोको आसोको, कोचिरा सोचिरा आचिराको डिफ्रेन्स के हो भन्दाखेरि कोको सोको आसोको भनेको नर्मल वाक्य बनाउँदाखेरि बोलिने शब्दहरू हुन्, कोको सोको आसोको। तर कोचिरा सोचिरा आचिरा चाहिँ कोको सोको आसोको पोलाइट फर्म, पोलाइट फर्म यानि कि आदरार्थी शब्द हुन् है। यो कुरालाई नोट गर्नु होला, बुझ्नुभयो? ल अब तल हेर्नुहोस्। दोको, दोको भनेको चाहिँ कहाँ, कहाँ प्रश्न गर्दाखेरि है। दोचिरा, दोचिरा भनेको पनि कहाँ। अब यहाँनिर हेर्नुहोस् है, दोको भनेको नर्मल्ली बोलिँदाखेरि, नर्मल्ली भाषामा दोको भनेको कहाँ, नर्मल्ली यत्तिकै बोल्दाखेरि कहाँ भनेर बोल्दाखेरि दोकोको प्रयोग गरिन्छ। तर दोचिराको प्रयोग, दोचिरा भनेको चाहिँ अलिकति आदरार्थी शब्द हो, दोकोको आदरार्थी शब्द दोचिरा हो, बुझ्नुभयो? दोचिरा हो। ल अब तल हेर्नुहोस्। ल क्यौसिचु के भन्यो? क्यौसिचु, क्यौसिचु भनेको कक्षा कोठा, क्लासरुम। क्यौसिचु भनेको के रहेछ? कक्षा कोठा, क्लासरुम है। स्यौकुदौ, स्यौकुदौ, स्यौकुदौ भनेको चाहिँ क्यान्टिन, क्यान्टिन है। जिमुस्यो, जिमुस्यो, जिमुस्यो भनेको चाहिँ अफिस, जिमुस्यो भनेको चाहिँ अफिस। खाइगी सिचु, खाइगी सिचु, खाइगी सिचु भनेको मिटिङ रुम है, सभा कक्ष भनिन्छ नि, मिटिङ गर्ने रुमलाई के भन्दो रहेछ? खाइगी सिचु। अब हामी अर्को पेजमा जाउँ है। ल उके चुके, उके चुके भनेको चाहिँ रिसेप्सन डेस्क है। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि रिसेप्सनिस्ट हुन्छन् नि कुनै इन्स्टिट्युटमा जाँदाखेरि हैन, रिसेप्सनिस्ट अगाडि बस्ने हुन्छन् नि, ल है आउनुहोस् आउनुहोस् पाल्नुहोस् भन्ने टाइपको खालको हाम्रो यस्तो उस्तो भनेर सुविधाहरू भनिदिन्छन्, तिनीहरू बस्ने डेस्कलाई चाहिँ के भन्दो रहेछ? उके चुके, बुझ्नुभयो? ल अनि रोबी, रोबी, यो रोबी भनेको चाहिँ बार्दली, घरमा हुन्छ नि बार्दली, त्यो चाहिँ रोबी है। ह्या, ह्या छ्या कोठा, ह्या भनेको चाहिँ के रहेछ? कोठा, ह्या छ्या कति नराम्रो कोठा है, कोठा, ह्या भनेको चाहिँ कोठा। तोइरे के भन्यो? तोइरे, तोइरे भनेको के हो? तोइरे भनेको चाहिँ टोयलेट, तोइरे भनेको के रहेछ? टोयलेट। अनि टोयलेटलाई यहाँनिर ध्यास है, ओतेआरआई पनि भन्छ। टोयलेटलाई के भन्दो रहेछ? ओतेआरआई पनि भन्छ। ओतेआरआई भनेको हामीले चर्पी भनेको जस्तो हो है, तोइरे भनेको चाहिँ हामीले टोयलेट भने जस्तो, बुझ्नुभयो? ल अब तल जानुहोस्। खाइदान, खाइदान भनेको चाहिँ, खाइदान भनेको सिँढी, सिँढी हाम्रो घरदेखि माथि छतमा जाने सिँढी हुन्छ नि, त्यो सिँढीलाई खाइदान भन्छ है। खाइदान भनेको चाहिँ सिँढी। एरेबेता, एरेबेता भनेको चाहिँ लिफ्ट, एरेबेता भनेको के रहेछ? लिफ्ट, लिफ्ट है, लिफ्ट यानि कि माथि तल्लामा जानको लागि प्रयोग गरिने लिफ्ट। अब यहाँनिर अर्को छ यसुकारेता छ, यसुकारेता, यसुकारेता भनेको चाहिँ सिँढीवाला लिफ्ट, जुन भाटभटेनीमा हुन्छ नि होइन, सिँढीवाला, सिँढीमा चढ्ने अनि आफै जान्छ सरर है, त्यो चाहिँ यसुकारेता है, यसुकारेता भनेको सिँढीवाला लिफ्ट। अनि ओ कुनी भनेको छ, ओलाई चाहिँ यहाँनिर ब्राकेटमा राखिएको छ, किन भन्दाखेरि यो कुनी भनेको खासमा के हो? कुनी भनेको देश हो है। यो ओले चाहिँ यो शब्दलाई आदरार्थी शब्द बनाएको छ है। कुनै पनि शब्दमा अगाडि यसरी ब्राकेटमा ओ राखिएको छ भने त्यो शब्दलाई आदरार्थी शब्द बनाएको हो, बुझ्नुभयो? ओ कुनी भनेर पढ्दा पनि भयो, कुनी मात्रै भनेर पढ्दा पनि हुन्छ। कुनी भनेको के रहेछ? देश। ओ कुनी भनेर पढ्दा पनि भयो, यो भनेको देश है, बुझ्नुभयो? अनि खाइस्या, खाइस्या, खाइस्या भनेको चाहिँ कम्पनी, कम्पनी है। खाइस्या भनेको के रहेछ? कम्पनी। उची, उची, उची भनेको चाहिँ घर, उची भनेको के रहेछ? घर, उची भनेको घर। देनवा, देनवा, देनवा भनेको चाहिँ टेलिफोन। देनवा भनेको के रहेछ? टेलिफोन है। देनवा भनेको टेलिफोन। कुचु, कुचु, कुचु भनेको चाहिँ जुत्ता। कुचु भनेको चाहिँ जुत्ता। नेकुताई, नेकुताई, नेकुताई भनेको चाहिँ टाई। नेकुताई भनेको के रहेछ? टाई। वाइन, वाइन, वाइन भनेको चाहिँ रक्सी। वाइन भनेको के रहेछ? रक्सी। ताबाको, ताबाको, ताबाको भनेको चुरोट अथवा सुर्ती पनि भनिन्छ यसलाई। ताबाको भनेको सुर्ती पनि हुन्छ है, सुर्ती पनि हुन्छ, चुरोट पनि हुन्छ ताबाको। अब हामी अर्को पेजमा जाउँ। यहाँनिर हेर्नुहोस् ल, उरिबा भनेको छ। उरिबा, उरिबा भनेको डिपार्टमेन्ट स्टोर। उरिबा भनेको के रहेछ? Department store. चिखा, चिखा, चिखा भनेको चाहिँ भुइँतला, बेसमेन्ट के भुइँतला है, चिखा भनेको। अनि यहाँनिर खाई अथवा गाई भनेको छ। खाई अथवा गाई, यो खाई अथवा गाईको अर्थ चाहिँ के भन्दा औँ तला भनेर लेखेको छ। जस्तो तल्लाहरू गन्दाखेरि इची खाई अथवा इची गाई भन्दाखेरि अब इची भनिँदैन, इखाई इगाई भनिन्छ है। त्यो भनेको चाहिँ एक तला, निखाई दुई तला, निगाई तिन तला है। त्यसरी चाहिँ तल्लाहरू जस्तो घरको तल्लाहरू, बिल्डिङको तल्लाहरू गन्दाखेरि खाई अथवा गाईको चाहिँ प्रयोग गरिन्छ है, बुझ्नुभयो? तर यहाँनिर तलतिर हेर्नुहोस् त, नान गाई भनेको छ। नान खाई चाहिँ भनिँदैन, यो चाहिँ कुन तला, कति तला भनेको, कुन तला अथवा कति तला, कुन तला अथवा कति तला भन्दाखेरि नान गाई भनिन्छ है। के भनिँदो रहेछ? नान गाई भनेको के रहेछ त? कुन तला अथवा कति तला भनेको है त। अब यहाँनिर हेर्नुहोस् त, एन भनेको छ। यो एन भनेको चाहिँ जापानिज पैसा, यानि कि हाम्रो नेपालीमा रुपैयाँ भए जस्तै जापानिज पैसालाई के भन्दो रहेछ? एन भन्छ है त, एन भन्छ। अनि इकुरा भनेको छ। इकुरा, इकुरा भनेको चाहिँ कति भनेको, कति, इकुरा भनेको कति भनेको। ह्याकु, ह्याकु, ह्याकु भनेको चाहिँ 100, 100 भनेको है। ह्याकु भनेको के रहेछ? 100 यानि कि 100। सेन भनेको छ। सेन भनेको चाहिँ हजार, हजार है। सेन भनेको चाहिँ 1000, हजार। मान, मान भनेको चाहिँ 10,000, मान भनेको 10,000 है त। अनि यहाँनिर केही वर्डहरू छन्, अलिकति याद गर्नुपर्ने वर्डहरू छन्। सुमिमासेन भनेको छ। के भनेको छ? सुमिमासेन। सुमिमासेन भनेको एक्सक्युज मी भनेको, एक्सक्युज मी भनेको है। सुमिमासेन भनेको के रहेछ? सुमिमासेन भनेको एक्सक्युज मी है। अनि यसमा चाहिँ के छ, अलिकति ड्यास लगाएको छ नि, दे गोजाइमास, दे गोजाइमास भनेको छ। दे गोजाइमास भनेको चाहिँ, दे गोजाइमास भनेको चाहिँ देशको चाहिँ आदरार्थी शब्द हो। देश, जस्तै हामीले वातासिवा सेन्सै देश भने जस्तै म चाहिँ टिचर हो भन्दाखेरि वातासिवा सेन्सै अनि लास्टमा देश भन्छौँ नि, हो त्यो देशको चाहिँ आदरार्थी शब्द के रहेछ? दे गोजाइमास। वातासिवा गाकुसै देश, म चाहिँ विद्यार्थी हो भन्छौँ नि, वातासिवा गाकुसै देश, लास्टमा देश प्रयोग गरेका छौँ। हो त्यसमा चाहिँ वातासिवा गाकुसै दे गोजाइमास भन्दाखेरि चाहिँ यो चाहिँ आदरार्थी शब्द। तर यो यत्तिकै पढेर याद गर्दा भयो, प्रयोग गर्नु चाहिँ पर्दैन है। दे गोजाइमासको खासै प्रयोग हुँदैन। यो दे गोजाइमास चाहिँ अलि बढी नै पोलाइट फर्म हो क्या, अलि बढी नै पोलाइट फर्म हो। देश आफैमा पोलाइट फर्म हो है, देश चाहिँ आफैमा पोलाइट फर्म हो यो देश है। अब यो देशको अझ पोलाइट फर्म चाहिँ के हो त? दे गोजाइमास हो है त, बुझ्नु भएको छ? ल अब तल हेर्नुहोस् त के छ भन्दाखेरि ब्राकेटमा यो चाहिँ हामीले कुन अक्षर भनेर पढेको? व भनेर पढेको हो, व भनेर पढेको। तर यसलाई चाहिँ यहाँनिर यो चाहिँ पार्टिकलको रूपमा आउँदाखेरि हामीले ओ भनेर उच्चारण गर्छौँ। के उच्चारण गर्छौँ? ओ। मिसेते कुदासाई भनेको छ। ओ मिसेते कुदासाई भनेको चाहिँ, ओ मिसेते कुदासाई भनेको प्लिज सो मी, कृपया मलाई देखाउनुहोस् भनेको। के भनेको? कृपया मलाई देखाउनुहोस् भनेको के रहेछ? ओ मिसेते कुदासाई, ओ मिसेते कुदासाई भनेको है त। ओ मिसेते कुदासाई भनेको कृपया मलाई देखाउनुहोस् भनेको है, बुझ्नुभयो नि? ल अनि यहाँनिर ज्या भनेको छ। के भनेको छ? ज्या भनेको छ। यो ज्या भनेको चाहिँ के हो भने चाहिँ ए अथवा ल भनेको है। ज्या भनेको चाहिँ के रहेछ? ए अथवा ल भनेको यहाँ लेख्न बिर्सिया रहेछ। ज्या भनेको चाहिँ के रहेछ? ए अथवा ल भनेको है, बुझ्नुभयो? अब यहाँनिर इतारिया भनेको छ। के भनेको छ? इतारिया। इतारिया भनेको चाहिँ इटाली, है। इतारिया भनेको के रहेछ? इटाली देशको नाम भयो। सुइसु, यो सुइसु भनेको चाहिँ स्विजरल्यान्ड। सुइसु भनेको चाहिँ के रहेछ? स्विजरल्यान्ड है। ल, अब चाहिँ यति नै रहेछ है त। ल, हामीले आजको यो क्लासमा लेसन 3 को मिनिङलाई पढेका छौँ। अब हामी अर्को क्लासमा ग्रामर पढ्दै जानेछौँ। आजको लागि क्लास यति नै भयो। हस्त, धन्यवाद।